थाल पनि हाम्रो सुनको थाल हो।
ओरिजिनल।
थाल पनि हाम्रो
ओरिजिनल।
सुनको थाल हो। आज हेर्नु त जङ्गलमा नि यसो मासु भात खान पाइन्छ। आज हेर्नु त जङ्गलमा नि यसो मासु भात खान पाइन्छ। हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ म एक्लै साइकल राइडमा निस्केको थिएँ, तर आज हेर्नु त जङ्गलमा नि यसो मासु भात खान पाइन्छ। आज हेर्नु त जङ्गलमा नि यसो मासु भात खान पाइन्छ। यो चाहिँ भात, यो चाहिँ सुँगुरको मासु, अनि यो चाहिँ सिन्के गुन्द्रुकको अचार,
बोलाउनु त सुँगुरको मासु,
यस सुँगुरको मासु यस मजाले खानु पाइन्छ साथी हो।
मासु त के
अब हेरौँ,
जिउ जति तल नै छोड्नुपर्छ चेलीहरूले, खुट्टा मात्रै पकाएको
त्यही त। ल यो चाहिँ अब बिहानै मासु भात अब भेटेपछि छोड्ने कुरा आउँदैन साथी हो, खाइँदैछ साथी यसरी। ल कस्तो
तातो जति खाइहाल्यौँ हामीले।
होइन तातै छ दिदी, होइन तातै छ दिदी। लो यो पाराले दामी दामी छ। यो पाराले मुसुम थाल पनि हाम्रो सुनको थाल हो।
ओरिजिनल।
थाल पनि हाम्रो सुनको थाल हो।
ओरिजिनल।
सुनको थाल हो, ओरिजिनल थाल छ
कति छ यहाँ मासु?
यो। हामी यसो ए हुन्छ आमा हुन्छ।
सबैलाई खानु
लु आज त यहाँ तर दिदीहरूको चाहिँ भिडियो ननिकाल्नु भन्ने भयो, तर उहाँलाई देखाइनँ मैले। मजा पो हुँदछ त खानु। ल यो चाहिँ सुँगुरको मासु है साथी हो। ल यो चाहिँ सुँगुरको मासु है साथी हो। अनि यो चाहिँ गुन्द्रुक सिन्कीको अचार।
अड्किन्छ होला हौ।
साथीहरू थोक चाहिँ नबिलाउँ है यो भिडियो हेरेर। यो पाराले
नखिच्नु भनेको अर्कै बेला त खिची पठाउनुहुन्छ फेरि।
दामी। यहाँ जङ्गल छ यसरी, यहाँ डोकोहरू छ। निगुरो त्यतिकै महँगो पर्दैन साथी। यहाँ त दिदीहरू निगुरो पनि खोज्नुहुन्छ होइन। यसरी मासु भात खाँदै अनि तपाईँको
मासु पैसा खानु पर्छ।
अनि निगुरो खोजेपछि त
सर्केर सर्केर मजाले एउटा फेरि।
यहाँ आमा मरि मरि डल्लो परि हाँस्दै हुनुहुन्छ। आयो। आज साइकल राइडमा म एक्लै बिहानै जाँदै थिएँ। हाम्रो पथरीको दिदीहरू निगुरो खोज्नु जानुभएको रहेछ। त्यसो उहाँहरूले मासु भात, सुँगुरको मासु, कुखुराको मासु अनि तपाईँको गुन्द्रुकको अचार मजाले बसेर खाँदै हुँदो रहेछ। तर उहाँहरू चाहिँ भिडियो खिच्न मान्नु भएन, अलि अप्ठ्यारो मान्नुभयो। र मलाई पनि उहाँहरूले लु भाइ मासु भात खाएर जानुहोस् भनेर रिक्वेस्ट गर्नुभयो। त्यस पछाडि मैले पनि हुन्छ भनिदिएँ र आज बिहानै मासु भात खाएर फेरि उकालोमा जाँदैछु। अब जाँदै गएर खाजा खानै पर्ने थियो, हुन्थ्यो, आज खाजा खाइएन। चट्टसँगले उहाँहरू लगभग 8-9 जना हुनुहुन्थ्यो र मासु भात पनि खाइयो मजाले, भुँडी अगायो बिहानै। आज राइडमा फेरि सिङ्गल राइड हो यो। अहिले त यो जङ्गलहरू देख्न सक्नुहुन्छ, निगुरो यति आएको छ कि तपाईँको मैले सोधेको एकजना मान्छे बराबर 30 मुठा, 35 मुठा, 40 मुठा, 50 मुठासम्म खोज्नुहुन्छ अरे। त्यसरी गर्दाखेरि मुठाको 30 रुपियाँ पर्दो रहेछ। लगभग 30 मुठा मात्रै खोज्नु भयो भने 900 रुपियाँ कमियो र 40 खोज्नु भयो भने 1200, 50 मुठा खोज्नु भयो भने 1500 कमिन्छ। तर यो पथरी एरिया जात एरियाको जङ्गलमा चाहिँ दिदीबहिनीहरूको राम्रो आम्दानीको स्रोत पनि बनेको छ है साथीहरू। त्यही भएर हाम्रो टिपर दाजुहरू आउँदै हुनुहुन्छ। टिपर दाजु खाल्डाखुल्डी पर्न थालिसक्यो यार बाटो पनि। अब यति भन्दै अब जातेमा निस्किने आँटे आइहाल्यो। जाते उकालो लाग्यो साथीहरू। हामी चाहिँ यो माथि डाँडा काँडा सबै घुमेर आउँछौँ। आज त्यहाँमा छन् पुग्दिनँ, चोकसम्म पुगेर म ओह्रालो फर्किन्छु, किन माथि जाने आज टाइम छैन मसँग। तर आज डाँडा काँडा चाहिँ दामी खोलिरहेको छु, देख्न सक्नुहुन्छ। माथि बबाल रूपमा डाँडा काँडा चाहिँ ओपन भइरहेको छ आज चाहिँ। उकालो हाँक्नु पनि गाह्रै छ यार। ल हौ पढेन छ कान्छो, मम्मीले कुर्ते कुर्ते पढाउँदैछ के अन्त, बच्चा बच्ची पढ्दैनन्, गाह्रो छ हौ। माथि बजार के आयो, बजारको सामान बोक्ने रहेछ। आज त मङ्गलबार बजार लाग्छ नि त, त्यही भएर तल त केटाहरूले दामी सुँगुर बनाउँदो रहेछ नि। बबाल छ गएको कुकुरजी। हाम्रो दिदी दोकान आइपुग्यो, आराम हुन्छ। अझै भाग उता कस्तो नडराउने यार। ल हाम्रो निर्दल केरुङ दाईसँग भेट भयो। अब एकछिन दाईको घर गइन्छ, दाई अगाडि हुनुहुन्छ। यो झोला त के भयो, झोलाको मुख खुल्ला छ त नि। झोलाको मुख खुल्ला छ र नि। भाउजू घरमै हुनुहुन्छ? भाउजू घरमै हुनुहुन्छ?
माथि पसलमा छ हौ।
ए अलिक तलतिरबाट होइन? रोड नम्बर 32। यो ढुङ्गा पो हाल्यो कि के हो?
हजुर।
यहाँ गिटी पो हालेको छ नि भर्खरै।
यहाँ हालेको।
यो मिलाउने बेला भएछ अलिक। हिजो अस्ति कहाँ पोल ढल्यो दाइ?
हेलो, सानो बकरीको लाइन हो।
ए त्यता हो। उकालो होइन, मकै त दामी हुँदैछ त।
दाइको घर पनि आइपुग्यो बबाल पारामा।
आउनु
भतिज घरमै छ क्या हो? सेवा र भतिज के छ खबर?
ठिक छ।
लास्टै ह्यान्डसम देख्छु त आज।
चिया बसा केटा। अब उयो के अरे उयो गर्नु क्या, अब उयो के अरे राइडर प्याड किन्नु।
मकै त दामी हुनेछ दाजु। राइडर प्याट
साइकलको प्याडहरू
ए अँ चाहिने रहेछ त्यो ओह्रालोमा चाहिँ
ओह्रालोमा यहाँ सबै पाइन्छ नि। बसौँ
हुन्छ दाजु। आज चाहिँ मेरो पुरा घुमाइ भइरहेछ।
चिया बसा।
दाइको घर हामी आइपुग्यौँ। हाम्रो दाजुको प्रगति हेर्नुपर्छ यहाँ, खतरा खतरा मेडल छ नि दाइको त। ल हेर्नु त यो दाइ सबै साइक्लिङकै हो यहाँ मेडलहरू।
के उयो गरेर तेल पनि हाल्छ अलिकति।
छोडिदिनु म पकाइदिन्छु।
दाइको खतरा गन चलाउनु पर्छ पहिला
के छ आउँदैछ होला है।
डेन्जर पारामा। ल
टमाटर छ कि छैन?
छ।
हाम्रो भतिज पनि लास्टै कामकारी छ है, होइन?
हजुर।
हाम्रो भतिज लास्टै कामकारी छ हौ।
यसले काम गर्छ नि,
काम गर्छ।
केही काम गरेन अन्त अनि यो उमेरमा पनि काम गरेन अन्त अनि
यहाँ हाम्रो भाउजू रहेछन्, दाजु भाउजू।
विकासले गरिहाल्यो नि हाम्रो।
ए होइन छोरो पो रहेछ क्या, यहाँ चाहिँ दाजु भाउजू रहेछ। ओ my God, हाम्रो भतिज त खतरा काम गर्नुभएछ यार। अनि हेर्नु त मकैको फुल, ग्रिन टी, हेर्नु त छोरो होस् त यतिको ज्ञानी चाहिँ हुनुपर्छ क्या होइन? अनि कतिमा पढिँदैछ अरे?
9।
9मा? ए ठिक छ। यता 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 क्यामेरातिर हेरेर न लजाउनु हुँदैन क्या अब। खेलाडीको छोरो खेलाडी हुनु पऱ्यो नि त हौ। ल लास्टै ह्यान्डसम छ हाम्रो भतिज चाहिँ। ल पछि बुहारीहरू चाहिँ कस्तो कस्तो ल्याउने हो। लजाएर लजाएर हत्तु छ बिचरा। यति काम गर्छ हेर्नु त। अनि अलि मकै भुटेर अनि ग्रिन टी बनाएर टक्कै काकालाई ल्याइदियो। अनि यतिको चाहिँ हुनुपर्छ है छोरो मान्छे होइन? अनि पढाइ कस्तो चलिरहेछ?
ठिकै छ।
राम्रै चलिरहेछ? ए पढ्नु पऱ्यो, ठिक छ। यसरी नै काकाको सेवा गर्नु, ज्ञानी मान्छे भन्नुपर्छ है। ल कान्छा अलिक बोल्न लजाइरहेछ आज। ल हेर्नु त, आफ्नो नानी बाबुहरू सकेको चाहिँ काम गर्नुपर्छ भने त यसो यही हो। मजाले कस्तो दामी मकै भुटिरहेछ ग्रिन टी। यति खाएर म चाहिँ पथरीतिर झर्ने ओह्रालो गुट्टु टुटु पारामा। आउँछ एकपल्ट बोल्नु त तपाईँको पारामा। यता भतिजलाई देखाउँ।
यसो पछि भरि ल्याउँदा पनि दारे ल्याउँला जस्तो लाग्छ मलाई। यो चाहिँ छोरोले होइन 17-18 हजार कति खर्च गरेर चाहिँ ल्याएको थियो होइन। माछा चाहिँ अहिले चाहिँ छैन, यो सङ्ख्य किरा चाहिँ फलिरहेको छ है एउटा घुङ्गी।
सँगै किरा कहाँबाट आएछ त्यहाँ घुङ्गे?
सबै मारी पठायो नि त यसले। यो चाहिँ चिनोहरू, यो चाहिँ खेल जीवनका चाहिँ अहिलेसम्मका प्रगतिहरू है। यता चाहिँ हाम्रो साइक्लिस्ट, हाम्रो पथरीको चाहिँ अब हुनहार एउटा चाहिँ व्यवसायी, सफल व्यवसायी प्लस चाहिँ साइकल राइडर। उहाँ चाहिँ slow rider, hardtail rider, enduro सबै हान्नुहुन्छ है उहाँ चाहिँ।
हामी चाहिँ आज, म चाहिँ आज निर्दल दाइकोमा अब पाहुना लागिरहेको छु। दामी मकै खाइरहेको छौँ बबाल पारामा होइन। हाम्रो निर्दल दाइ चाहिँ उहाँ चाहिँ पूर्व खेलाडी हुनुहुन्छ। उहाँ चाहिँ खतरा इन्ड्युरो खेलाडी, डाउन हिल एक्सी च्याम्पियन।
साथीहरूले देख्छ लाज हुने।
दाइको अलिकति पोस्ट बढाइदिएको मैले। खतरा एक्सीको चाहिँ खतरा हो दाइ, एक्सीको चाहिँ दाइ च्याम्पियनै हो, तर डाउन हिल र यता इन्डुरो प्लस हालिदिएको मैले।
यस्तो छ होइन। अब हाम्रो चाहिँ बाहिर गाउँघरलाई पनि देखाइदिउँ न है। हरियाली भइरहेछ होइन, अहिले चाहिँ एकदम हरियाली छ यहाँ। मकैबारीहरू होइन, एकदम मकै चाहिँ हाँसिरहेछ, हेर्नु त मकै हाँसिरहेछ है। यहाँ त चाहिँ यस्तो छ, यहाँ चाहिँ अब यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यस्तरी है गाउँघर चाहिँ यस्तो छ है। ल हेर्नुहोस् ल।
म गएँ ल, ओके बाई बाई। पछि आउँदा निस्किनु ल। अब चाहिँ ओह्रालो लाग्यो, यो त मकै सब ढलेछ त हो। यस्तोमा मजा चाहिँ मजा आउँछ बरु, पिच रोड भन्दा पनि साइकल कुदाउनु चाहिँ एकदमै मजा आउँछ। आज बिहानदेखि नै ठ्याक्कसँगले भोजन राम्रो व्यवस्था भयो। यो बाटो कहाँ पुगिन्छ फेरि? ओह्रालो लाग्नु न त जता भए पनि काहीँ न काहीँ त पुगिएला, तर गलत बाटो चुज गरेँ जस्तो छ यार मैले त। उताबाट झर्नुपर्ने रहेछ, अब यहाँ चाहिँ होइन यताबाट झरौँ होला। थेत्तेरिका, ओह्रालो झर्न त मजै फाल्यो यार। आमामामामामामामा हावाले यसो न हालिरहेछ यार। हान पनि रिजाल कृषि फार्म भन्ने ठाउँमा आइपुगेछ। यो बाटो तेर्सो लाग्नु पर्ला, यता कहाँ पुगिन्छ? ए यो परको बाटो ठुलो बाटो पुगिन्छ होला सायद। अब यहाँबाट श्रीजङ्गा चोक निस्किने रहेछ। ओहो, साइकल स्पिडको त हावाको प्रेसर त यति हुन्छ कि माथिबाट हुन्केर आउँछ फेरि। अब चाहिँ कुदाउनु मजै आउँछ यार। अब माथिबाट बतासे गए चाहिँ सही हुन्थ्यो। आमामामामा हावाले त यार। ओहो हो ओहो, के हुँदैछ यार। हट, ओह्रालोमा चाहिँ स्पिड आएको बेला चाहिँ टर्निङमा फुत्त निस्क्यो भने चाहिँ अलिक खतरा हुने हो क्या। छट, यस्तै रमाइलो भयो त, यस्तै पारा कुदिराख्नु भयो त अमेरिका पनि छिट्टै पुगिन्थ्यो होला हौ साइकलमा। यस्तो कुदिरहेछ नि, फुत्त निस्किन्छ फेरि। हेरौँ, आमामामामा हावाको बेग कस्तो यार। छट, हावा लडाउनु खोज्छ त हौ। के साह्रो हावा हो। आमामामामामा 120 स्पिडमा छ यार। के आएको छैन हुन्छ है। कस्तो हावाको प्रेसर त यार। आमामामा हेट, सास फुल्ने खालको छ त हौ। आमामामा साइकल यस्तो कुदिरहेछ अनि सन आवाज पनि हेरौँ न। हेट, ओह्रालो लाग्यो जस, तर रमाइलो छ ओह्रालोमा पनि। किसिम साइकलको टायर यस्तो आवाज बजिरहेछ कन गरेर। यो ओह्रालो जति कुदायो त्यति मजा आउँछ त। आमामा है ल फर्क्यौँ। हेलो ट्राफिक दाजुहरू केटीहरूसँग मस्किँदैछ यार। हावाको वेगसँगै म त आउँदैछु ओह्रालोमा। अहिले त जङ्गलहरू कस्तो हरियाली भयो क्या। अब चाहिँ अस्ति फागुन चैततिर त लास्टै उराठ लाग्दो थियो, अहिले चाहिँ यसो जङ्गलहरू हेर्दा पनि आनन्द आउँछ क्या। हरियाली, सास फेर्नु पनि सजिलो हुन्छ, अक्सिजन दिन्छ नि त। र रमाइलो छ। कता हो जङ्गलतिर दाइ भाइहरू, जङ्गलतिर त। छातीमा चिसो गाड्यो कि के हो। आज त म एक्लै छु, सिङ्गल राइड, र अनि मजै छ यार। आज साथीभाइहरूलाई पनि खासै भनिएन, एक्लै हिँडेको। कहिलेकाहीँ एक्लै हिँड्ने पनि बानी चाहिँ गर्नुपर्छ हौ। सधैँ साथीभाइकोमा हिँड्न सकिँदैन नि त। साथीभाइ सधैँ कोही भ्याउँदैन, कोही कहाँ हुन्छ, कहिले के मन मिल्दैन, गाह्रो छ हौ। तर पनि एक्लै हिँड्नु पनि मजै आउँदछ यार, एक्लै हिँड्नु पनि मजै आउँदछ। हिँडिँदैछ हिँडिँदैछ, हिँडौँ, रमाइलै छ। आज त बिहानै मासु भात दन्किहाल्यो मजाले। फेरि आज त फेरि खाएको खा यार, म त मासु भात पनि भेटिहाल्यो। फेरि केरुङ दाइकोमा गएको मकै भुटेको भेटिहाल्यो। यता फेरि जाँते चोक मास्तिर कान्छीले चिया बनाइदिइहाल्यो। माथि फ्रुटी पनि खाइयो, खाएको खाइ यार आज त। अनि यो के साह्रो दुर्गन्धी ट्रक हो महापुरी, धुवै धुवा यार। यस्तो ठाउँ शान्त वातावरण ठाउँ त नि धुवा उडाएर बिजोग बनायो, बिजोग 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 बिजोग। हो कोही छैन दा जङ्गल एक्लै, मान्छे बोल्दैन त। ओहो हो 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 ओहो रमाइलो छ। ओहो कोही घाँस कोही दाउरा आफ्नो आफ्नो त्यो छ। खै कहाँ छ? ठुलो थियो अजिङ्गर त होइन? अजिङ्गर त होइन?
होइन, अजिङ्गर त टिकटिक परेको
ए
थियो यहाँनिर पुरा डालामा चढेर
पुरा यो पाराको थियो। आमा म च्याउ त सानो भेट्नु भयो नि त यार।
हो त्यो
खै हेरौँ त, खै बोक्नु त एकछिन यसि यसि। आमामा यो के च्याउ हो दा?
हजुर
यो च्याउको नाम के हो?
यो उयो सलले
एउटा निकाल्नु त, कति ठुलो यार। आमामा
ढुटी जान्छ फेरि।
हट, कम त छैन त नि। कति बजी आउनुभयो तपाईँ?
म अहिले एकछिनै पसेको।
आमामा सल्ले च्याउ है।
हजुर
हट, अनि यो अब यत्रो खाइसक्नुहुन्छ त तपाईँ?
वल्लो घर पल्लो घर गरेर।
आमामा अनि अलिकति मलाई पनि दिनु नि त नि। हो साँच्चै अलिकति मलाई पनि दिनु नि त नि।
ल लाग्यो
दाइले फेरि दिनै मान्नु भएन यार।
होइन नि, वल्लो छिमेकी पनि छ नि त।
ए त्यही त, कति धेरै चाहिँ हो दाइले। आमामा दाइले त मलाई दिनै मान्नु भएन हौ। दाइलाई मैले जिस्काइदिएको, तर सल्ले च्याउ त सानो भयो आएको रहेछ। हाम्रो कान्छा दाइ आउँदैन यार। अब चाहिँ गर्छ सर्प यहाँ ठुलो थियो भन्छ दाइ, हेर्न आएको भेटेन। सल्ले च्याउ त सानो होइन दाइले त। आमामामा मैले यसो जिस्का हेरेको, दिनु मान्नु भएन। भन्नु अर्काको मेहनत हामीले त्यसो गर्नु हुँदैन भने यसो रेल हालिदिएको। अब हामी पनि आउनुपर्छ च्याउ खोज्नु। हाम्रो कान्छा त योपालि किन तम्सेन? अनि यो गाडी यो बस के साह्रो स्पिड कुदाउँछ यार? पब्लिक बस अलिक बिस्तारै कुदाउनु भइहाल्छ नि, किन आत्तिएर कुदाएको यति साह्रो? आत्तिएर कुदाउँछ यार बसहरू। आफ्नो हतार त होला, तर पनि यो बाटोमा अलिक हाइवे जस्तो किन यसो कुदाउनु, बिस्तारै बिस्तारै कुदाउनु भयो भने पछि भनेको चाहिँ बसलाई 5-7 मिनट पुगिहाल्छ। यो दाइले फेरि के गएर कुद्दैछ सल्ले च्याउने हो के हो? हो दाइ के बोक्नु भयो?
च्याउ च्याउ भाइ च्याउ।
आमामामामा सल्ले च्याउ हो?
हो
हट तेरिका दुई पछाडिको पनि हो
हो, यो त निगुरो हो।
त्यो निगुरो, दुई प्लास्टिक छ त।
हजुर,
आमामामामा
तलबाट कसरी हुनु
हट, एक प्लास्टिक त मलाई दिनु नि त। हो दाइ
यो धेरैलाई मागिरहेको छ भाइ, छिमेकीहरूले के गर्नु त्यो भने मलाई पनि अलिकति मलाई पनि अलिकति भनिरहेको छ, के गर्नु
ल खतम भएछ नि यार। आज त म त अनि च्याउ दुई ठाउँमा आइसकेँ, म कहीँ दिनु भएन त नि, किन हौ दाइ?
हो? कहाँ हिँड्नुभयो, कहाँबाट आउनु तपाईँ?
म पनि माथि जाँदै भएर आएको, घर पथरी नै हो, ए बजार नै पर्छ।
घर चाहिँ यता कहाँनिर हो?
तर मैले दुईजनालाई मागिसकेँ, दिनै भएन यार। माथि पनि
मेरो यसलाई बच्चामै हो त्यो घर।
ए यो लमसोकमा हो, माथि एउटा दालाई मागेँ दिनु भएन, तपाईँले पनि नदिने विचार गर्नुभयो।
हजुर, अन्त खानुहुन्छ अलिकति लानु नि त।
होइन ठिकै छ, दाइलाई मैले रेला गरिदिएको।
यहाँ अलिकति प्लास्टिकमा पकाउँछ।
ए हो, के थरी हुनुहुन्छ दाइ?
म मगर हो।
मगर?
हजुर,
ए दाइ मगर रहेछ, अलिक मनकारी हुनुहुँदो रहेछ त।
के अरे दिपक पुलामीहरू चिन्नुहुन्छ होला नि?
अँ दिपक किन नचिन्नु?
दिपकको काका हो नि त म कान्छा।
ए त्यही त अनुहार त अलिक मिल्छ।
दिपक भङ्गेल
ए ए हो हो हो, चिन्छु नि, मजाले चिन्छु नि, हामीभन्दा अलिक सिनियर दाइहरू हो।
यो सानदाईको छोराहरू हो नि त। ए हो,
अँ यो अलि त टन्नै आउनु थालेछ नि।
यसपालि फेरि अचम्म लाग्यो त।
त्यही त नि, डरो वैशाखमै आएछ हौ त्यो त।
वैशाखमा पनि निस्क्यो त यस बेला त। अँ, जेठदेखि मात्रै सुरु हुन्थ्यो।
अँ
पक्नु त एकछिन रोक्नु त।
हजुर, अघि जहाँ त्योमा त्यो एकजना दाइले एक प्लास्टिक लाँदै थियो हौ।
जाँतेको मान्छे दुईजना त्यहाँ यस्तै एक एक पोका बोकिँदै थियो।
अँ
साथी हरायो मेरो त, मैले कुरा गरेको थियो। यहाँ अलिकति मैले फाल्टै पनि भयो कि
ए ल त्यसो भने दिनु भने त लाने नि हो। अब तपाईँ बेच्नु पनि हुन्छ?
यो बेच्दिनँ भाइ।
ए
अब बुढी मान्छेले साह्रो चिज गर्छ कि ऊ फ्रिजमा राखी राखी खान्छ।
हो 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 ए
तर केलाउनु चाहिँ अलिक झ्याउ लाग्छ, मजाले केलाउनु है,
ए अलिक मजाले गराउनुपर्छ।
मजाले केलाउनु। भर्सको ब्रस स्रस लगाएर
ल काकाले मलाई दिनुभयो, काका चाहिँ हाम्रो पथरीकै रहेछ।
लानु न, चट्ट मजाले लसुन अदुवा हाल्नुपर्छ।
अँ लसुन अदुवा
हजुर,
अट्टेरिका आज त अनि दामी भइहाल्यो नि।
टक्क टमाटरसम्म हालेर ग्रेभी बनाएर खानु।
हो लु धन्यवाद काकालाई, लु काकालाई धेरै धन्यवाद।
ल बाबु, ल ल हुन्छ दाजु।
हेर्नु काकाले त मलाई यति च्याउ झन् 1 किलो ज्यादा छ यार यो त।
ठिक छ ठिक छ ठिक छैन, लानु न एक थाक यसो बनाएर
तपाईँले त लगभग लगभग 6 किलो जति ल्याउनु भयो, 5 किलो छ।
6 किलो होइन 5 किलो चाहिँ छ।
अरे यो त उमै बोक्नु होला होइन बाहिरै?
अँ, बाहिर झुन्ड्याउनु न,
हो बरु यो फुट्छ क्या, ए के अरे बिग्रिन्छ क्या।
कचाकुचो हुन्छ यो त, पुरा काफरो जात हो कि
एउटा प्लास्टिक मैले राखेको थिएँ,
कचाकुचो हुन्छ। अर्को प्लास्टिक भए दुलो परेको प्लास्टिक आउँदै गर्नु।
तर हुन्छ होला हौ, यो ठुलो ब्याग छ र। अँ ठुलो छ, म केचाकुचो नबनाइ ल्याउँछु यसलाई। काकाले च्याउ त दिनुभयो नि मलाई पनि। हेट्टेरिका त्यो दुःख गरेको माग्न चाहिँ नहुने हो, र मैले त रेला गर्दै र पनि काका अब हाम्रै मगर दाई हुँदो रहेछ, पुलामी मगर दाजु, चिनेको दाईकै काका रहेछ। ठिकै छ, यति भएपछि हामीलाई अलिकति नुहागी पनि भयो नि त।